युवा सङ्घमा रहेर मान्छे कुट्दैमा रक्त। महेश बस्नेत आफै चुनाव हारेर बस्नु भएको छ। पहिलो कुरा शुभकामना, चुनाव जित्ने गरी जनताको मन जित्नुहोस्। यो उटपट्याङ कुरा नगर्नुहोस्। कहिले बालेनसँग खन्या छ, कहिले शून्य सिट भनेको छ। तपाईँको चरित्र हेर्नुहोस्, एउटा महिला रोदनका साथ दैनिक रूपमा तपाईँमाथि आरोप लागिरहेको छन्, राज्य शून्य भएर बसिरहेको छ। आज तपाईँमाथि त्यो कत्रो आरोप हो, बुझ्नुहोस्। हिजो तपाईँ मन्त्री हुँदा के गर्नुभयो त्यो बुझ्नुहोस्। तपाईँ युवा सङ्घको अध्यक्ष हुँदा के गर्नुभयो बुझ्नुहोस्। तपाईँको गुन्डागर्दीका पृष्ठभूमि हेर्नुहोस्। आज गुन्डागर्दी गर्ने, चोकमा हल्लेर बस्ने, आशीर्वाद पाएर दोहोरा सुरा लाएर मन्त्री बन्ने, अनि एउटा चरित्र पनि प्रश्न उठिरहेको छ, अनि अन्टसन्ट कुरा गर्ने। हामीले यस्ता महेश बस्नेत जस्ता नेता खोजेका होइनौँ। महेश बस्नेत त एउटा नागरिक बन्न नै अयोग्य मान्छे हो। यस्ता मान्छे समाजमा बस्नु पनि समाज भाँड्नु हो। समाजको नागरिक बन्न योग्यता छैन। बरु एउटा डाकुले त डाका गर्यो होला, चोरले त चोर्यो होला, उसको बाध्यताले चोर्यो होला, एकचोटि दुईचोटि अपराध गर्यो होला। यिनीहरू त खोल ओढेर नक्कली भेषधारी भएर माथिको आशीर्वाद पाएर समाजमा डुङडुङ्ती गनाएर गनाएर यी मान्छेहरू आफू गनाएको, आफू नाङ्गो भएको देखेका छैनन्, अरूलाई नाङ्गो छ भनिरहेका छन्। यसकारण यस्ता महेश बस्नेतहरू इतिहास के युवा सङ्घमा रहेर मान्छे कुट्दैमा, रक्तपात गर्दैमा, खुकुरी हानाहान वाइसिएल र युथ फोर्स लड्दैमा महेश बस्नेत ठुलो नेता भन्ने पक्षमा म छैन। उहाँले कन्ट्रिब्युट गरेर युवाहरूलाई कतिले रोजगारी दिनुभयो, यो देशमा कति परिवर्तन भयो, कति मान्छेले रोजगारी पाए। आज महेश बस्नेतले रोजगारी वाला युवा जन्माए कि बेरोजगारको कारखाना बनाए त? यसकारण उहाँले शून्य सिट भन्ने कुरामा चाहिँ पहिलो कुरा आफ्नो सिट सुरक्षित गर्नुहोस्। हाम्रो सिट शून्य हुन्छ कि दुई तिहाई हुन्छ कि बहुमत हुन्छ कि वा के हुन्छ, जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। महेश बस्नेतसँग के सबै जनता क्याप्चर छन् र? आज सामाजिक सञ्जालहरू हेर्नुहोस् न, महेश बस्नेत एमालेको अवस्था र रासोपाको अवस्था, रवि लामिछानेको अवस्था हेर्नुहोस् न। यसकारण महेश बस्नेत भनेको चाहिँ गाइडेन्स के, उहाँहरूको अभिभावक जस्तो छन् त्यस्तै के, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि के भन्छ नि, त्यो ढङ्गको। त्यसकारण महेश बस्नेतलाई तपाईँ जित्नु शुभकामना। हाम्रो बारे चिन्ता गर्नु पर्दैन, तपाईँ र तपाईँको पार्टी चिन्ता गर्नुहोस्। र हिजो त बिग्रिनुभयो बिग्रिनुभयो, हिजो त ऊर्जामान समय खेर फाल्नुभयो फाल्नुभयो, आज तपाईँ रत्नकार डाकु नि वाल्मीकि बन्ने अवसर प्राप्त हुन्छ। आज त्यो महिलाले गर्दै गरेको महिलामाथि पहिला न्याय दिनुहोस्, अन्याय गरेको हो भने त्यो बारे बोल्न सक्नुहोस् र पृष्ठभूमि विगतमा गरेका अपराधहरूबाट धोएर पखालेर पहिला स्वस्थ मान्छे भएर आउनुहोस्, अनि मात्रै हाम्रो विषयमा विचार, विषय विश्लेषण, अङ्क सङ्ख्या गणित गर्नुहोला।